नमस्कार सबैजनालाई, समयअनुसारको गुड मर्निङ, सौदी प्यारो न्यानो साङ्गीतिक अभिवादन, छोटो जिन्दगीको लामो सम्झना, मुटुभरिको अविरल माया। जति पनि इन्टरनेटको माध्यमबाट विश्वभरि मलाई हेरिराख्नुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म लाल शितल छेत्रीको न्यानो साङ्गीतिक अभिवादन छ, स्वीकार्नुहोला। आज हजुरहरू सामु म विशेष भिडियो बनाउन गइरहेको छु दर्शक महानुभावहरू। तर मलाई यति पनि मलाई थाहा छ कि म यो कोठाभित्र बसेर, म कोठाको ढोका थुनेर यहाँ बोल्दा कसैले सुन्नेवाला छैन, मेरो कुरा कसैले सुन्नेवाला पनि छैन र म एउटा आफैमा मूर्खता पनि हो जस्तो लाग्छ। तर कदापि पनि जो हाम्रो समाजमा घटेका यी विकृति विरुद्ध यति मैले सुनेर पनि चुप्प लागेर बस्दा मेरो मनमा सन्तुष्टि भएन दर्शक महानुभावहरू, मलाई निन्द्रा लागेन। यी सासाना नानीहरू अकालमा ज्यान गुमाउनु पर्दा, यस्ता यस्ता भाषाहरूबाट ज्यान गुमाउनु पर्दा म एउटा नेपाली नागरिक भएर पनि के म आफ्ना दुई चार शब्द नराख्दा मलाई चैनसँग सुत्न त्यति उचित लागेन। त्यसका निमित्त पनि आज म विशेष भिडियो बनाउनका लागि हजुरहरू सामु उपस्थित भएको छु। मलाई आशा छ मेरो यो बुलन्द आवाज 3 करोड नेपालीसम्म पुग्नेछ। हजुरहरूको एउटा लाइकले, एउटा सेयरले सम्बन्धित निकायसम्म पुग्नेछ। मेरो मात्र माग नभएर 3 करोड नेपालीको यही नै माग रहेको छ। र पहिलो प्रश्न म उठाउन चाहन्छु र अहिलेकै राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई, तपाईँ कुन दुलोमा बसिराख्नु भएको छ, कुन दुलोभित्र छिरिराख्नु भएको छ, के गर्नुभएको छ? एउटा नेपालको महिला राष्ट्रपति भएर आज महिला नै नेपाल समाजमा खुलमखुला हिँड्न सकिरहेका छैन। राष्ट्रपतिज्यू, तपाईँले यो समयमा होइन सडकमा आएर आवाज उठाउने, के गरिराख्नु भएको छ तपाईँलाई? तपाईँलाई कुन शब्दले म यहाँ उच्चारण गरौँ? तपाईँको त म एउटा मेरो देशमा राष्ट्रपति महिला छ भन्दा पनि मलाई लाजै लागेर आउँछ। विद्यादेवी भण्डारीज्यू, यदि तपाईँको घरमा तपाईँको छोरी, तपाईँको चेली, तपाईँको बेटी, तपाईँको दिदी, तपाईँको बहिनी आज नेपालमा चैनसँग बाँच्न सकिरहेका छैन र जो आज यो संसारमा भर्खर पाइला टेक्नै लागेका यी सानसाना बालिकाहरू यस्ता बाँसाहरूको शिकार हुन पुगिरहेका छन्। तपाईँ यस्तो बेलामा बाहिर नआएर, यस्तो बेलामा आवाज नउठाएर कुन बेलामा आवाज उठाउनुहुन्छ? तपाईँले 3 करोड जनताले चुनेर तपाईँलाई राष्ट्रपति बनाएको होइन? तपाईँ भुल्नुभयो? तपाईँलाई चिल्लो कारमा र रातो कार्पेटमा बस्ने अधिकार कसले दियो? आज जनताको हित र समाजको हितको लागि, गरिब पीडितका लागि आवाज उठाउँछु, देश र विकास गर्छु भनेर तपाईँ राष्ट्रपति बन्नुभयो कि होइन? कि बिर्सिनुभयो? तपाईँलाई यो मेरो प्रश्न छ, मलाई जवाब चाहिन्छ राष्ट्रपतिज्यू। आज तपाईँको कारणले हरेक नेपाली नारीहरू आज अकालमा ज्यान गुमाइरहेका छन् र हामी जस्ता सोझा साझाले एउटा सडकमा न्यायका लागि, न्याय र हितका पक्षका लागि आवाज उठाउँदा आज हामीले नेपाल प्रहरीको तातो गोली खाएर अकालमा ज्यान गुमाइरहेका छन् हाम्रा दाजुभाइहरू। तर खबरदार, अब हामी यो सहँदैन। धेरै अति भयो, अति भयो, अति भयो। अब हामी कदापि पनि सहँदैन। यदि कुनै एउटा नारी बाँच्छ भने हामी हजारजना युवा बलि त्याग्न तयार छु। तर यस्ता बाँसाहरूलाई अब सजाय कानुनले होइन, यदि कानुनले सजाय हदभन्दा हदको सजाय गर्न सक्दैन भने अब यो सजाय 3 करोड जनताले दिनेछ, जनताले। त्यसका निमित्त हामी ज्यान गुमाउन तयार छु। आज म एउटा परदेशमा भएर पनि आफ्नो बुलन्द आवाज आज मात्र होइन, स्वदेशमा भएर पनि उठाउनेछु र आज पनि उठाउन बाध्य भएको छु म। यस्ता घटनाहरू सुन्दा सुन्दा मेरो मन पाक्क भइसकेको छ, म पागल जस्तै भइसकेको छु। म पनि नेपालको नागरिक हुँ, वर्दी नभएर पनि नेपाली नारीको सुरक्षा गर्न सक्छु र दुई दिनको जिन्दगीको राम्रो कामका लागि म आफ्नो बलि दिन तयार छु। खबरदार। र गत असोज 7 गते बझाङको मस्ट गाउँपालिका 2 की 12 वर्षीय सम्झना विक, कार्तिक 13 गते डोटीको जोराइल गाउँपालिका 5 की 15 वर्षीय सामाजिक असन्तुलन गुमाएकी बालिकामाथि अस्थायी जनाबले जबरजस्तीकरण गरी भदौ 11 गते गैरी फाटाकी 17 वर्षीय समूह बलात्कार भएकी छन्। तपाईँ के हेरेर बस्नु भएको छ विद्यादेवी भण्डारीज्यू? के हाम्रो देशमा कानुन भनेको यही हो? जुन देशको आमा सहरको राष्ट्रपति समेत छन्, त्यही देशका नानीहरू सुरक्षित छैन। अब त महिला हाम्रो देशको राष्ट्रपति छन् भन्न पनि लाजै लागेर आउँछ। महोत्तरी बर्दियावास 6 की गुलाब शाही नानीको अपहरणपछि बलात्कार गरी हत्या गरिएको छ। यति भएपछि यति भएपछि आम युवा मिलेर बलात्कारको घरमा आगो लगाइदिएका छन् भने बलात्कारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बलात्कारीलाई समात्न नसकेको होइन, तर समाए पनि पैसा र पावरले उस्तै जोगाउने गरिरहेको समाजमा विभिन्न यस्ता घटनाहरू र सुन्दै आएका छु र सुनिरहेका छु। यो कस्तो गणतन्त्र हो? न्याय माग्दा गोली खानुपर्ने, न्यायको किताब हराएको के मेरो देश साँच्चै हो त? हिजो कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको न्याय माग्दा एकजना सहज भएका थिए, एकजना अथवा ज्यान गुमाएका थिए भने एकजना हस्पिटलमा मृतकरणको यात्रामा छटपिरहेका छन्। बिचरा आमाको काखमा रमाउने उमेरकी 6 वर्षीय बालिका गुलाब शाहीको बलात्कारपछि हत्या गरिन्छ। न्याय माग्दा उल्टै बालिकाका सहसद र बुद्धिराज न्युपाने लगायतका दुईजनाले ज्यान गुमाउनुपर्छ। जनताको जीव धनको सुरक्षा जनता र जनता सुरक्षा गर्न सरकार खै कहाँ गयो? जनता सुरक्षा 9 महिना बच्चादेखि 17 वर्ष बुढी आमा, हजुरआमा बुवासम्म सुरक्षित छैन। आफ्नै घरभित्र महिला असुरक्षित भएकै बिहान स्कुल पढ्न गएका छोराछोरी बेलुका घर फर्किलान् भन्ने पक्कै कुनै टुङ्गै छैन। के पहिलो जनताको जीवधनको सुरक्षा देशमा दुई न्याय बहुमतको सरकार पटक पटक आयो, पटक पटक अध्यादेश र त्यागर गर्दै देश बदला गर्न काम गर्न हुने एउटा बलात्कारीलाई फसाइको सजाय गर्न कानुन बनाउन नहुने होइन? सरकार मैले र आम 3 करोड जनता म जस्तै नेपाली नागरिकले गर्ने केल रोकिएको सरकार किन आफूले अब बलात्कारीको घटना घट्छ त? तब रोडमा उत्रिन्छन्, यसै बदलामा आफ्नो ज्यान गुमाउँछन्। संसदमा बसेका 33% निकम्बका मूर्ति महिला संसदले मेरो प्रश्न दिँदैन। तपाई जस्तो त्याग भइरहेको के तपाईको आँखा फुटेका हुन् कि रतन्दो लागेको हो? फुटेका भए अन्धोलाई जिताई फकाउनु जनताको कमजोरी हो। रततन्द लागेको भए एक पटक तिलगङ्गा गएर चेक गर्नुहोला। छिमेकी भारतमा बेला बेलामा बलात्कारीलाई देशको कानुन बनाई केल रहेको र सम्म देशमा यस्ता विकृति हुन्जेल कति पनि निर्दोष निर्मला पन्त, गुलाब शाह जस्ता निर्दोष महिलामाथि बलात्कार हुने छैनन्। यदि हाम्रो देशमा बलात्कारको सजाय एउटा फाँसी हुँदैन भने यस्ता हाम्रो देशमा हरेक नारीहरूले यस्ता घटनाहरू घटिरहनेछन् र घट्दै आउनेछन्। यसका निमित्त 3 करोड जनताले आवाज उठाउनुपर्छ। अब हामीले चुप लागेर बस्ने होइन। मलाई यस्तो कुरामा बोल्न पनि अलिकति लाजै लाग्छ कि यो भित्र कोठा बन्द कोठा बसेर ढोका लगाएर म यहाँ बोल्दा मलाई आफैलाई पनि लाजै लागेर आएको छ दर्शक महानुभावहरू। यसका निमित्त अब हामीले विदेशमा स्वदेशमा जहाँ भएर पनि यस्ता बुवासाहरूलाई कानुनले होइन, अब कानुनले सजाय दिन सक्दैन। कानुनले दिनरात गरेर 20 वर्षको सजाय तोक्छ भने 10 वर्षमा उप्किएर फेरि पनि खुल्ला खुल्ला सडकमा उत्रिरहेका छन्, खुलामा खुलम खुला हिँडिरहेका छन् यस्ता अपराधीहरू। यस्ता अपराधीलाई अब जनताले सजाय दिनुपर्छ। यस्ता अपराधीलाई यस्तो सजाय हुनुपर्छ कि जस्ता पछि आउने पीडितले यो सजाय किन दिएको, यसले यस्ता यस्ता क्रियाकलाप गर्दै सजाय भोगेको भन्दा सबै आम नेपाली जनतालाई र यस्ता बलात्कारीलाई बालुवाटारमा लिएर यस्तालाई फाँसी दिनुपर्छ सबैको अगाडि। जबकि आइन्दादेखि यस्ता बलात्कारी कसै दोस्रो दिदीबहिनीहरूको आँखा लाउनुभन्दा अगाडि त्यो घटना सम्झेर थर्र कामोस्। र म यहाँ धेरै भन्न चाहँदैन दर्शक महानुभावहरू। र विशेष गरेर यो भिडियो मलाई आशा छ सबैले सेयर गरेर सबै सामु पुर्याइदिनुहुन्छ र 3 करोड जनताको माग पनि यही हो, यस्ता बलात्कारी, यस्ता अपराधी, यस्ता सामाजिक विकृतिका यस्ता व्यक्तिलाई हदभन्दा हद, सजायभन्दा सजाय होइन, सिधै फाँसीको सजाय हाम्रो देशमा लागू हुनुपर्छ, लागू गर्नुपर्छ। अब तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। धेरै हत्या र भ्रष्टाचार धेरै भइसकेका छन् अहिले हाम्रो देश नेपालमा। हरेक देशमा राम्रा राम्रा न्युज सुन्न आउँछन्, तर खबरदार, अब हामी चुप लागेर बस्नेवाला छैनौँ र धेरै कुरा सुनिरहेका छु, धेरै कुरा बुझिसकेका छु। यदि हामीले कुनै आफ्नो मान मर्यादा, आफ्नो इज्जत मान मर्यादा बेचेका होइनौँ, हामीले दुःख र पसिना र हाम्रो श्रम बेचेका हो र म नेपाली हो र नेपालमा एउटा वर्दी नभएर पनि यस्ता नाबालिगमाथि जसले आँखा गाड्छ त्यसका आँखा निकालिदिनेछु, आँखा। खबरदार। र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि यो भिडियो हेरिराख्नुभएका, तपाईँ कुन देशबाट हेरिरहनुपर्छ, तपाईँको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई म बिदा हुन्छु। धन्यवाद सबैलाई। जय कि जय सङ्गीत, जय नेपाल। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अहिले दर्शक महानुभावहरू, विश्वभरि कोभिड-19ले सबैलाई सताइरहेको छ भने र नेपालमा पनि पछिल्लो समयमा धेरै कोभिड-19 सङ्क्रमित व्यक्तिहरू बढिरहेका छन् भने सबै सामाजिक सरकारले भनेको भौतिक दूरी कायम गरी, सामाजिक दूरी कायम गरी र आफ्ना इष्टमित्रसँग भेटघाट गर्नुहोला। यताउता जाँदाखेरि हरेक कुराहरू फलो गरिदिनुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। जहाँ भएर पनि, जस्तो अवस्थामा भए पनि स्वस्थ र व्यस्त रहनुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला। धन्यवाद। जय कि जय नेपाल, जय नेपाल।